नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज हामी एकदमै सिम्पल र झटपट बन्ने पास्ता पेस्टो बनाउन जाँदैछौँ, त आउनु सुरु गरौँ है त। सबैभन्दा पहिला हामीलाई पेस्टो सस बनाउनु पर्छ। त्यसको लागि मैले यहाँ 1 कप बेबी स्पिनिच लिएको छु, बेजिल लिभ्स लिएको छु। यो दुवै चिज तपाईँ कुनै पनि डिपार्टमेन्ट स्टोरमा गएर किन्न सक्नुहुनेछ। आलमन्ड पाउडर लिएको छु, यो मैले घरमै बनाएको हो। Parmesan cheese, salt as per your taste, lemon juice अनि अलिभ ओइल। अब यो सबै कुरालाई मिक्सीमा पिसेर हामी पेस्टो सस बनाउँछौँ। पेस्ट तपाईँ आफ्नो हिसाबले तपाईँलाई जस्तो मनपर्छ त्यस्तै बनाउन सक्नुहुनेछ। मलाई स्मुथ पेस्ट मनपर्छ, त्यही भएर म यसलाई अलिकति स्मुथ बनाउँछु। अब हाम्रो यो पेस्टो सस बनेर तयार भयो, यसलाई साइडमा राखिदिउँ। मैले यहाँ अलरेडी पानी बोइल गर्न राखिसकेको छु। अब यसमा हामी पास्ता राखिदिउँ र अलिकति नुन। यसलाई राम्रोसँग कुक गरौँ। जबसम्म यो पास्ता भित्रैबाट राम्रोसँग पाक्दैन तबसम्म यसलाई यसरी नै बोइल गरौँ। बोइल गर्ने बित्तिकै पास्तालाई राम्रोसँग ड्रेन गरेर एउटा मिक्सिङ बाउलमा राखिदिउँ अनि त्यसमा इमिडिएटली पास्ता सस पनि राखिदिउँ अनि राम्रोसँग मिक्स गरौँ यो सबै कुरालाई। अब यो राम्रोसँग मिक्स हुने बित्तिकै यसको माथि हामी थोरै पार्मेजन चिज राख्छौँ। यो खानालाई एकदम रेडी भयो। हजुरहरू इमिडिएटली यसलाई इन्जोय गर्न सक्नुहुनेछ। Thank you very much for watching.